आगो कसले लगायो होइन, किन लगायो होइन, अनेक कुराहरू छन्। यसमा चाहिँ राज्य बोल्नुपर्छ, म बोलेर हुँदैन होइन। हामीले देखाइदिने हो, हामी ऐना हो, राज्यले हेर्नुपर्छ। अब राज्यले अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्छ। हाम्रो साथीको ज्यान गएको छ होइन, हाम्रै ज्यान गएको जस्तो महसुस गरेका छौँ।
त्यो भिडियोमा देखिएकाले माथि गएर आगो लगाएको जस्तो देखिन्छ भोजराजजी।
हजुर हजुर हजुर,
त्यो भिडियोमा देखिएकै व्यक्तिहरूले माथि गएर आगो लगाएको जस्तो देखिन्छ, किनभने माथि मात्र लागेको छ आगो।
भिडियोले त्यही भने मैले के भने नि भिडियोले धेरै कुरा बोलेको छ क्या त्यहाँ। त्यो भिडियो त्यहाँ आगो मात्र बोलेको छन्, भिडियोले पनि धेरै कुराहरू बोलेको छ। त्यो कारणले गर्दा भिडियोलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान निकायसम्म भिडियो त पुग्यो होला नि त, अनुसन्धान गरोस् क्या, सत्य तथ्य कुराहरू छानबिन गरोस् क्या। अनि त्यहाँ कतिपयले चाहिँ नि भोजा सर तपाईँले भिडियो खिचेर किन नभनेको उहाँलाई भन्नुहुन्छ। त्यहाँ मेरो आवाज पनि छैन, मैले भिडियो खिचेको पनि छैन त्यो भिडियो होइन। जबकि म 2:30 बजे तिनको नि पुग्दाखेरि पुरा बिल्डिङमा आगो लागिरहेको अवस्थामा थियो होइन। त्यो भिडियो कोही व्यक्तिले हामीलाई दिएको होइन, हामीलाई आन्दोलनमै हो मेरो, मलाई मात्र होइन, फेरि म जस्तै अरू सञ्चारकर्मीलाई पनि दिएको त्यो भिडियो होइन। अनि मैले चाहिँ राख्नुपर्छ हाल्नुपर्छ भन्ने फिल गरेर मैले पनि मेरो सामाजिक सञ्जालबाट हालेँ। त्यो हालिसकेपछि फेरि यति धेरैको फोन आयो नि, यस्तो टर्चरवाला फोन आयो होइन मलाई। अनि फोन आउँदाखेरि मैले त्यो अनि भिडियो फाल्छु कि भनेर यसो हेरेको, अलरेडी त्यो भाइलेसनले त्यो समातिसकेको थियो भिडियोलाई। भाइलेसन आउँछ नि त त्यो आगोको, भाइलेसनले समातिएको देखिसकेपछि अनि मैले सोचेँ अब भाइलेसन लागेपछि त आइडीलाई असर गर्छ, फेरि त्यसलाई प्राइभेट हालेँ। अनि फेरि सोचेँ भोजराज थापाले किन भिडियो डिलिट गर्यो भनेर धेरैले लेखिरहनु भएको थियो। अनि फेरि मैले जे हुन्छ हुन्छ आइडी भनेर फेरि हालिदिएँ मैले, अनि अरूले पनि हालिदिइरहनु भएको छ। तर त्यो कुराले चाहिँ अब मैले यही नै हो भनेर भन्न सक्दैन। त्यो कुराले चाहिँ धेरै कुरा बोलेको छ र अब यसप्रति अनुसन्धान हुनपर्छ। मैले जहिले पनि भन्ने कुरा, राज्य पक्षबाट प्रहरीको मृत्यु भइरहँदा पनि मर्ने कसको छोरा?
नेपाल
हाम्रै नेपाल आमाको छोरा होइन त, हाम्रै दाजुभाइहरू होइन त, हाम्रै दिदीबहिनी होइन त। हेर्नु त त्यो एउटा दिदीले बिचरा म मेरो वर्दी फाल्न तयार छु, प्लिज मलाई बचाउनुहोस्,
बचाउनुहोस्।
ज्यानको भिख माग्दै हुनुहुन्थ्यो। भनेपछि आन्दोलनकारीहरूले जो जसले लाठी खाए नि, जो जसले रगत बगाए नि, जसको मृत्यु भयो नि, त्यो को बाहिरको कोही हो त? हाम्रै नेपाली दाजुभाइ होइन त? राज्य पक्षबाट जो मर्छ त्यो पनि हाम्रै दाजुभाइ हो। र राज्यभन्दा बाहिर आन्दोलनकारी अथवा जनताहरू जो मर्छन् ती पनि हाम्रै नेपाली दाजुभाइहरू हुन्। यो कुरालाई सबैले बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ र सबैले छातीमा हात राखेर अब गर्ने के गर्दा सही हुन्छ, मैले के गरिरहेको छु, सही गरिरहेको छु छैन भन्नेतिर ध्यान दिनुपर्छ। हजारौँ व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन भने त्यो व्यवस्थाको काम छैन। किनभने गणतन्त्रको विरोध गर्ने तपाईँ हामी सबै हो नि त, यस के अरे समर्थन गर्ने होइन, राजतन्त्रको विरोध गर्ने कुनै समय तपाईँ हामी सानै थियौँ, तपाईँ हामीलाई केही थाहा थिएन, के सही के गलत थाहा थिएन, तर पनि तपाईँ हामी सबैले टाउकोमा पट्टी बाँधेर राजतन्त्रको विरोध गरिरहेको त्यो समय त अलिअलि हामीले त सम्झिन्छौँ नि त होइन। अहिले हाम्रै छोराहरू होइन राजतन्त्रको पक्षमा नारा लगाइरहेका छन्। अब भोलि फेरि हाम्रै नातिहरूले फेरि राजतन्त्र फाल्नुपर्छ भनेर नारा लगाउने, यो चलिरहने, यस्तै चलिरहने, कहिले चाहिँ देश बन्ने? अनि भारत त यही चाहन्छ होइन, विदेशी देशहरू होइन, छिमेकीहरू त यही चाहन्छन् होइन, यो हाम्रो नेपाल अस्थिर भइराखोस्, यो हाम्रो नेपालमा कहिले पनि शान्ति नछाओस् भन्ने त भारतीय मुलुकदेखि लिएर हाम्रा छिमेकी राष्ट्रहरू चाहन्छन्, यही चाहन्छन्। उनीहरू त हाम्रो उन्नति प्रगति त चाहँदै चाहन्नन्। हामी चाहिँ उनीहरूलाई साथ दिइरहेको जस्तो देखिन्छ क्या। अब यो जति पनि घटनाहरू भइरहेछन् नि, त्यही भएर शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ, व्यवस्थै परिवर्तन गर्ने हो भने पनि शान्तिपूर्ण रूपमा व्यवस्था पनि कसैको हत्या नगरिकन, कसैलाई काटमार नगरिकन, अराजक नभइकन पनि त्यो हुनसक्छ होइन। त्यो कारणले गर्दा मलाई त म फेरि अब तपाईँले यो भने यो यहाँ मैले अन्तर्वार्ता दिइरहँदा होइन, फेरि यो कसैले भन्ला राजावादी रहेछ, कसैले भन्ला गणतन्त्रवादी रहेछ होइन। म केही यो तन्त्र त्यो तन्त्र भन्नेसँग मलाई मतलबै छैन। देशमा शान्ति छाओस् र देशमै बसेर हामीले काम गर्न पर्ने वातावरण रहिरहोस्, हरेक युवाहरूले देशमै बसेर रोजगारी पाउन्, बस त्यही रोजगारी तन्त्र।
तर जस्तो भोजराजजी, एउटा विषय अहिले एउटा भिडियो भाइरल छ, दुर्गा प्रसाई जो मुख्य कमान्डर हुनुहुन्थ्यो आन्दोलनको, उहाँले गाडी जसरी जबरजस्त रूपमा अगाडि बढाउनु भयो, सुरक्षाकर्मीलाई छेलेर, र त्यहाँ आवाज आउँदै थियो, उहाँले यो पार गर्नुभयो त्यो पार गर्नुभयो भनिरहँदा यसले के सङ्केत गरिरहेछ, के सन्देश दियो यसले?
हजुर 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 हजुर।
यो भिडियोलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
अब यो भिडियोको विषयमा मैले केही अब ठ्याक्कै यही भनेर भन्न सक्दैन, किनभने चाहिँ अब म त्यहाँ रिपोर्टिङको क्रममा त्यहाँ भएको भए पनि प्रत्यक्ष थाहा हुन्थ्यो होइन। अब भिडियो आएछ, त्यो भिडियो आएपछि त्यसलाई हजारौँ तरिकाले व्याख्या गर्न सकिन्छ क्या होइन। यो सही पनि हो भन्ने पनि छन् होइन, यो गलत हो भन्ने पनि छन्। अनि त्यही भएर म सहीतिर पनि लाग्दैन, गलततिर पनि लाग्दैन, किन म घटनास्थलमा भएर त्यो भिडियो मैले पनि खिचेको हुन्थ्यो अनि मलाई जे लाग्थ्यो त्यो म भन्थेँ होला होइन। त्यहाँनिर भएको के हो भन्ने अब त्यो ठ्याक्कै भिडियोले पनि छुट्याउन सक्दैन होइन। तर जे भयो नि हिजो, जे भयो नि एकदमै नराम्रो भयो। रात
प्रहरीले धकेलेर जानु ठिक थियो त त्यसो भए दुर्गा प्रसाईले गाडीमा?
मैले भने नि, जस्तो अब उहाँले आफ्नो ज्यान बचाउन खोज्नु भएको हो कि अथवा प्रहरीले के भन्छ रोक्न खोजेको हो कि होइन, यो विषयमा मलाई थाहा छैन।
दुर्गा प्रसाईलाई मार्लान् र त्यस्तो ठाउँमा?
फेरि अब यो हाम्रो यो कुराले फेरि अर्कै अर्कै मोड नल्याओस् होइन। हुन्छ, धन्यवाद। आज चाहिँ हामी माइतीघर मण्डलामा छौँ। प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर सरकार भनेर हामी दबाब दिइरहेका छौँ सरकारलाई। तपाईँहरू सबै यही अभियानमै हुनुहुन्छ। धन्यवाद तपाईँहरू।
हस्, धेरै।
चलेर भन्ने त्यो सुन्दा कस्तो नमजा लाग्यो क्या। अब थाहा भएको भए त्यहाँनिर हाम्रो सहकर्मी जलिरहेको छ भने एटलिस्ट हामीले थाहा पाउन सकेको भए हामीले त्यहाँनिर दबाब दिन्थ्यो होला नि सबैले। तपाईँ हामी सबैजना थियौँ नि त, जवाब दिन्थ्यो होला नि, तर हामीले पनि थाहा पाएनौँ क्या। अनि बिचरा कति तडप्यो होला, कति छटपट्यो होला। त्यही कुराले एक हिसाबले हिजोको रात नै त्यसरी बित्यो, त्यही कुरा सम्झेर, त्यही घटना सम्झेर होइन। अनि अर्को चाखलाग्दो कुरा के भने, अब जस्तो एकजना त्यही आन्दोलनको क्रममा एकजना भाइ आएर नेपालको झन्डा हातमा भिर्नु भएको थियो, आएर अनि दाइ दाइ मसँग एउटा भिडियो छ, यो भिडियो राख्नुहोस् त, तपाईँलाई काम लाग्न सक्छ भनेर भन्नुभएको थियो। अनि यसो हेरेँ, उहाँको पनि आइफोन देखेँ, अनि एयरड्रपबाट सजिलै ट्रान्सफर हुन्छ, भाइ म एयरड्रप खोलिसकेँ ल हाल भनेर भने हालिदियो। अनि त्यो भाइ कहाँ कता गयो थाहा भएन, मैले त्यो भिडियो हेरेको थिएन। अनि आएँ, हिजो पनि मैले त्यो भिडियो हेरिनँ होइन, बिहान हेरेँ। बिहान हेर्छु भन्दा त त्यो भिडियोमा त त्यही हाम्रै के भन्छ सहकर्मी साथी सुरेशले त्यहाँ रिपोर्टिङ गरिरहेको जस्तो त्यो भिडियो खिचिरहेको त्यो देखिन्छ अफिसमा होइन। केही व्यक्तिहरू माथिबाट तल झरिरहेका छन् होइन, एकजना त मास्क पनि लगाउनु भएको छ होइन। अनि यो प्रहरीलाई पनि काम लाग्न सक्छ, हामी एउटा सञ्चारकर्मी भइसकेपछि यो भिडियो म राखिदिन्छु होइन। त्यो भिडियोले अनेक कुराहरू बोल्छ क्या, त्यहाँ अनुसन्धान गर्नको लागि त्यो भिडियोले धेरै सहयोग गर्छ क्या प्रहरीलाई पनि। मैले भिडियो हालिदिएँ अनि अहिले छापछाप्दी छ, अहिले भर्खरै तपाईँको
जुन भिडियो अहिले सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती छ।
तपाईँकै हातबाट गएको भिडियो।
सामाजिक सञ्जालतिर छापछाप्दी छ होइन। अनि त्यो भिडियो फेरि त्यो भाइले मलाई मात्र होइन कि अरूलाई पनि दिनुभएको रहेछ, अन्त अन्तबाट पनि आइसकेको थियो त्यो भिडियो, आइसकेको रहेछ।
भनेको यसमा राज्यले अब जवाब दिनुपर्छ।
अनि त्यसपछि अनि त्यसपछि बिहान त्यो हेरेँ, त्यो मैले त्यो भिडियो हेरेँ, हेर्दा फेरि सञ्चारकर्मी साथी रिपोर्टिङ गर्दै हुनुहुन्छ होइन। अनि केही व्यक्तिहरू तल झर्दैछन् होइन, त्यो भाइ त्यो को हो अब भिडियो खिच्ने होइन, त्यहाँ गएर त्यहाँ भिडियो खिच्ने चाहिँ पल्लो कोठामा आगो लागिरहेछ, यतातिर रिपोर्टिङ गरिरहनु भएको छ। मलाई त्यो भिडियो हेर्दा चाहिँ के लाग्यो भने यतातिर आगो जलेको अथवा आगो लागेको त्यो भाइले त्यो हाम्रो सञ्चारकर्मी साथीले चाहिँ थाहा पाउनु भएन छ जस्तो लाग्यो कि, थाहा पाएको भए सायद निस्किनुहुन्थ्यो होला होइन। अनि फेरि यतातिर फेरि तालचा लगाएको जस्तो देखिन्छ, त्यो तालचा चाहिँ पछिबाट लगाएको हो कि अथवा सुरुमै पहिल्यै लागिरहेको तालचा हो होइन। हुन त फेरि बाटो फेरि यताबाट झ्याल जस्तो फुटालिएको झ्याल छ, त्यहाँबाट पनि आउन सक्नुहुन्थ्यो होला। फेरि आगो पल्लो कोठाबाट आएर त्यो जुन जहाँबाट जानुभएको थियो नि फुटेको झ्याल जस्तो देखिन्छ नि, सायद त्यो झ्याल।
पत्रकार हामीसँग हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। भोजराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो हिजोको घटना निकै दुःखद घटना छ। तपाईँ पनि रिपोर्टिङमा हुनुहुन्थ्यो, दौड्दै हुनुहुन्थ्यो, भाग्दै हुनुहुन्थ्यो, आँसु ग्यास खाइयो। यो बिचमा एकजना हाम्रा साथीले ज्यान गुमाएका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
जे भयो एकदमै नराम्रो भयो। यो घटनाले हिजोको दिनलाई प्रेस जगतमा कालो दिनको रूपमा स्थापित गरेको छ। हाम्रै सहकर्मी साथी हाम्रै आँखै अगाडि नभए पनि एक हिसाबले घर जलिरहेको छ, भित्र कति हार गुहार गर्नुभएको थियो होला, कति बचा बचा भन्नुभएको थियो होला होइन। हामी चाहिँ बाहिर फिल्ड रिपोर्टिङमा थियौँ, तर हामी कसैलाई पनि थाहा भएन कि भित्र हाम्रै सहकर्मी जल्दै हुनुहुन्छ, ज्यानको भिख माग्दै हुनुहुन्छ भन्ने। तर उहाँका सहकर्मीहरूले राज्यलाई खबर गरेका रहेछन्, प्रहरी प्रशासनलाई खबर गरेका रहेछन्, हाम्रो साथी फस्नु भएको छ भनेर। त्यसरी खबर पाउँदा पाउँदै पनि राज्यले किन बचाउन चाहेन, किन जोखिम मोलेर हाम्रो पत्रकार साथीलाई उद्धार गर्न चाहेन, यसमा हाम्रो प्रश्न। हुन त राज्य पक्षको मात्रै यसमा राज्य पक्षकै मात्रै जिम्मेवारी म देख्दैन। एक हिसाबले भन्ने हो भने यसमा हामी जो कोही आन्दोलनमा होमिएका थिए, आन्दोलनकारीहरूको पनि यसमा उत्तिकै गल्ती मैले महसुस गरेको छु। किन?